धेरै अघिको कुरा हो। एका देशमा एकजोडी ढुकुर र ढुकुर्नी थिए। उनीहरू एकअर्कालाई साह्रै माया गर्दथे। उनीहरूको माया देखेर सम्पूर्ण चराहरू ईर्ष्या गर्दथे। एक दिन ढुकुर र ढुकुर्नी रुखमा बसिरहेका थिए। त्यत्तिकैमा ढुकुरले ढुकुर्नीलाई भन्यो, तिमी त यति राम्री छौ, यदि कुनै दिन मभन्दा राम्रो आएर तिमीलाई जाम भन्यो भने जान्छौ होला अघि? ढुकुर्नीले निराश हुँदै भनी, अह, म त त्यो सोच्न पनि सक्दिनँ, आखिर तिमी बिना म कसरी बाँच्न सक्छु र अरूसँग जाने? ढुकुरले भन्यो, यति राम्री छौ, के थाहा सधैँभरि मसँगै बस्छौ भन्ने। ढुकुर्नीले भनी, मेरो विश्वास गर न, म तिमीलाई छोडेर कहिले जाँदिनँ। अनि ढुकुरले भन्यो, यदि तिमी मलाई छोडेर कहिले जाँदिनौ भने आफ्नो पखेटा काटिदेऊ, अनि म विश्वास गर्छु तिमीलाई कि तिमीले मलाई छोडेर कहिले जाँदिनौ। ढुकुर्नीले भनी, यदि तिमीलाई मैले पखेटा काट्दैमा विश्वास हुन्छ भने म आफ्नो पखेटा काट्न तयार छु। अनि ढुकुर्नीले आफ्नो पखेटा काटिदिए। पखेटा काटेपछि ढुकुर्नी पहिले जस्ती राम्री भइन। ढुकुरले उसलाई पहिले जस्तो माया गर्न छोड्यो। बिस्तारै उनीहरूको माया घट्दै घट्दै गयो। ढुकुरले ढुकुर्नीलाई चारा लिएर खुवाउने गर्दथ्यो। ढुकुर्नी नराम्री भएर होला उसले उसको त्यति केयर पनि गर्न छोडिदियो। एक दिनको कुरा हो, उनीहरू रुखमा बसिरहेका थिए। एक्कासी ठुलो हावाहुरी चल्यो। हावाहुरीसँगै ठुलो पानी पनि पर्न थाल्यो। अनि ढुकुर त्यहाँबाट उडेर गयो। तर बिचरा ढुकुर्नी ऊ उड्न सकिन, किनकि उसले ढुकुरका लागि पखेटा काटिदिएकी थिए। त्यो रातभरि ठुलो पानी परिरह्यो, हावाहुरी चलिरह्यो। अनि अर्को दिन पानी पर्न बन्द भएपछि ढुकुर उडेर त्यहाँ आयो। उडेर त्यहाँ आउँदा ढुकुर्नी मरिसकेकी थिए। उसले साइडमा एउटा पत्र देख्यो। त्यसमा लेखिएको थियो, यदि तिमीले आफू उड्नभन्दा अघि मलाई एकचोटि जामसम्म मात्र भनेको भए सायद म हावाले मार्नभन्दा अघि पहिले हाम फालेर मर्ने थिइनँ होला।